नमस्कार साथी, गुड मर्निङ। आज म रीडी भन्ने ठाउँमा छु हैन। यहाँ चाहिँ अचम्म ठाउँमा आएको छु। दर्शन गर्नु होला यहाँ हाम्रो भगवानको राम सीताको हनुमानको। पहिलो नम्बरमा घन्टी छ, यहाँ गेट छ, हेर्नु सक्नुहुन्छ। टक्क हामी यो घन्टी बजाउँछौँ। ओहो, घन्टी त कुनै फुटेको रहेछ। पहिलो नम्बरमा हाम्रो गणेश भगवान दर्शन गर्नु है साथीहरू। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो जय हनुमान बजरङबली, सत्त हनुमान हुनुहुन्छ यहाँ। यो रीडीमा छ झन्डा हुनुहुन्छ यहाँ राम भगवान, सीता भगवान हुनुहुन्छ, सीता माता। यहाँ चाहिँ यो ठुलो ढुङ्गामा चाहिँ हनुमान हुनुहुन्छ है। यस्तो रमाइलो ठाउँहरू छ यहाँ। हेर्नुहोस्, यहाँबाट ट्याक्कसँगले पहाड पनि देखिन्छ, खोला पनि देखिन्छ, विभिन्न कतिवटा खोला छ। रीडीको तिनकुने पुल, तिनवटा झुलुङ्गे पुल छ। यहाँबाट भिडभाड, यो 5 दिन भयो लगातार यो मेला लागेको। यहाँ नेपालको झन्डा पनि छ। गाइज साथीहरू, यो रमाइलो ठाउँमा आउनु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ, एकदम रमाइलो छ। सब्सक्राइब, लाइक, सेयर सबै ड्याङ्के ड्याङ दिनु होला। अनि आज चाहिँ त्यति मान्छे छैन, हिजो पुरा भिड थियो, अहिले 11 बज्नु लाग्यो होला, तर अब मान्छे भिड हुन्छ। आज र भोलि लास्ट मेला हो यो। यहाँ चाहिँ हाम्रो हनुमानजीजी उहीँ हुनुहुन्छ, सीता मैया, राम भगवान उहीँ हुनुहुन्छ। छट्ट घुम्दै हामी लाग्ने हो। ढुङ्गा चाहिँ क्या मजाले रङ्गाएको रहेछ। यहाँ चाहिँ स्वामीको रुख रहेछ। यहाँ खानेपानीको व्यवस्था, चिल छ यहाँ हेर्न सक्नुहुन्छ, चिल बाज भन्छ। यहाँ चाहिँ हाम्रो नाग देउता पनि हुनुहुन्छ, जरायो छ यो ठाउँमा। नाग देउता, जय नाग देउता, रक्षा गर सबैलाई, राम्रो होस् घर परिवारमा सबैको। अब यहाँबाट हामी बिस्तारै साथीहरू, यो चाहिँ खिच्दै गर, यो चाहिँ परो हाम्रो नेपालको झन्डा, नेपालको झन्डा हो यो। अब हामी हिँड्छौँ, ल बिस्तारै हिँड भाइ, रम्दै गर्न। अब हामी चाहिँ यो मन्दिरमा आएका थियौँ, एकछिन दर्शन गर्यो राम सीता भगवान्को, हनुमानको होइन। अब चाहिँ हामी बिस्तारै बिस्तारै यहाँबाट झर्दै खोलातिर जान्छौँ। तपाईँहरूलाई आउनु मन लाग्छ भने आउनु होला, एकदम रमाइलो ठाउँ छ, घुम्नु लायकको ठाउँ छ। हाम्रो नेपाल भनेको नेपाल हो क्या। नहल्ला न भाइ, हल्लाको हल्लै गर्छस् क्यामेरा यार, कति हल्लाउँछस् यार क्यामेरा, धेरै हल्लायो के। जतिखेर पनि हात मात्रै उठाउँछ, अरू खुट्टा उठाउँदैन। यो भाइले हात मात्रै उठाउँछ। अब हामी चाहिँ यो भर्याङै भर्याङ यो सिँढी हेर्नुहोस्, हामी जाँदैछौँ। अब यहाँबाट बिस्तारै हामी जान्छौँ। ए तल यहाँ झुलुङ्गे पुल छ, देख्नु सक्नुहुन्छ, रीडीको झुलुङ्गे पुल। धेरै टाइम गाडी आउँछ यहाँ, चारैतिरबाट गाडी आउँछ, तपाईँहरू आउनु सक्नुहुन्छ। यही हो, यही हो। अब हामी चाहिँ बिस्तारै यहाँ तल भलिबल पनि भइरहेछ है, भलिबल पनि भइरहेछ, रमाइलो भइरहेछ, ठाउँ एकदम मजाको छ। चारैतिरको मान्छेहरू आउँदो रहेछ, तर यहाँ दर्शन गर्नु, घुम्नु होइन, यो खोलामा चाहिँ पुरै दर्शन पूजा गर्नु आउँछ मान्छेहरू है। जस तपाईँले मनमा जे माग्नुभयो त्यही पुरा हुँदो रहेछ, तर आउनुपर्छ एकचोटि साथीहरू है। यहाँबाट बिस्तारै हिँड्यौँ। अनि अघि भनेको कलरै कलर भएको छ है। बजायो बुढाले। स्याङ्जातिरको मेला हो, पारी चाहिँ अर्को मेला छ। 3 जिल्लाको मेला तिनतिर 4-5 दिन लाग्ने रहेछ। यहाँ चाहिँ जुवाहरू, लक्की सेभेनहरू, यता चाहिँ मगर मेला, उता चाहिँ बाहुन मेला, यतातिर सबै मिस्कट मेला रहेछ यो। यतातिर मगरको मात्रै मेलाहरू हो साथीहरू। यतातिर लक्की सेभेन भलिबल सब चले। ल साथीहरू, ऊ पारीबाट हिँड्दै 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 यता आयो। भिड मात्रै छ, मान्छेहरू यहाँको मेलामा आत्तिने रहेछ बढी।
ल यता यो 500 रुपियाँमा होलसेल।
पुरा 500, 500, 500, 500।
लिपडाको बजार यो।
कपडाको बजार, डल्ले खुर्सानी अचार। यहाँ चाहिँ पुरै कपडाहरू सेल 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 कराएको त त्यहीँ कराइरहेको छ क्या, झमडाम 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 झमडाम। कपडाहरू सस्तो सस्तो छ। 500मा दुईवटा अरे।
500मा दुईटा भारत सुरुवाल, 500मा दुईटा, 500मा दुईटा, 500मा दुईटा भारत सुरुवाल, 500मा दुईटा, 500मा दुईटा, 500मा दुईटा भारत सुरुवाल, 500मा दुईटा।
यहाँ चाहिँ पुरा 500को दुईवटा, 500 1000 कपडाहरू। ए खै के पान बनारसवाला हो। यहाँ यसरी बोकेर हिँड्नेछ बेच्नुलाई व्यापारी। 250, 500। यो ट्याटो हान्ने ठाउँ हो यो चाहिँ। यो मेला। जुत्ताहरू, फेरि जुत्ताहरू सेलहरू छ यहाँ। मेलाहरू, चस्मा, डालमुट के चाहियो यहाँ, उखुको जुसहरू। त्यो मेलाको रमाइलो छ होइन, यहाँ चाहिँ मेलाको रमाइलो छ। आएछ मलामी। पारी लास आएको रहेछ, यहाँ मेला रहेछ रमझम। ठिक छ भाइ? यहाँ चाहिँ आज भिड लास्टै भिड रहेछ। के छ भाइ? ठिक छ, भकास छ नि, झकास। बान है भाइ बान। ल यो रिडीको मेलामा आज यहाँ आइएछ, हेर्नुहोस् दोकलुन्ठे भिड छ है साथीहरू। बाबाजी, बाबाजी आपका घर कहाँ है?
अरे नारियल वाला।
I am Krishna नरियल पानी वाला मिथुन चक्रवर्ती का दाई।
अयो राम राम, तुम क्या बोलता थे?
आयो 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 मात्रै आउँछ।
सबै आउँछन्, मर्यादा आमा सबै गङ्गाबाट आउँछन्। अरे अरे।
बोल्नु भएको छ बा।
You know, yeah, yeah,
Yeah yeah baby yeah.
yeah, yeah.
Yeah baby yeah.
I'm from Japan, you know?
Japan, London no.
No, no, I'm Japan.
It's okay.
Yeah, yeah. I like Nepal, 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 Nepal.
Nepal, I like.
Yeah, yeah.
Yes.
Yeah, I like Nepal, but mountain country, Nepal.
Nepal फाल।
Your Nepal is mountain country.
Yes. Yes, yes.
Yeah, yeah.
Beautiful.
Nothing.
Nothing. Yes, baby, yes. Babaji.
Before beautiful, now nothing.
Yes.
I know.
बाबा चिरिमिचो भाइ।
ल साथीहरू, हामी चाहिँ पुरा रिडीको मेलामा हिँडेको छौँ होइन। यहाँ गुरु पनि बाई बाई गरिराख्नु भएको छ है। पल्ट्यो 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 पल्ट्यो, वा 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 वा, कस्तो हो। यहाँ हाम्रो गुरुले पनि हेरिराख्नुपर्छ, डुङ्गा चढ्ने भनेर हाम फालेर चढ्यो हुँदैन गुरु। अनि यस्तो हेर्नुहोस् क्या मजाले घुमाइरहेछ, मजाले 200-200 रुपियाँ टिकट, 200 त हो नि, यति घुमाएको 200 त हो नि।
यो आइटम 200 हो। भोलि।
अर्को हामी हेर्नुहोस् यो रिडीको मेलामा आएको। अब यता साँझ पर्न लाग्यो, टक्कसँगले रुमतिर जाँदैछौँ। यता ए नाचगाना भव्य भइरहेछ, वारिपारी उत्तर दक्षिण पश्चिम चारैतिर मेला लाग्ने रहेछ साथीहरू।
धन्यवाद धन्यवाद।
हेर डुङ्गा पानी जहाज कहाँ, काठमाडौँ कि पोखरा? पोखरा फेवा तालमा। ल साथीहरू, हामी चाहिँ टक्कसँगले जाँदैछौँ रिडी घुम्नु आएको, बिडी खाँदै पिँढी हुन लाग्यो जस्तै छ। अब चट्टसँगले यहाँबाट हुँदै अब घर, ए के अरे डेरामा जाने। ऊ पारी कोठा छ है, यत्रो यत्रो माछा पाउँछ यहाँ। कालो कालो माछा यहाँ सेतो सेतो माछाहरू छ, पालेको माछाहरू। खाने भए आऊ, माछा हामी त्यसै आछा। रिडीको पुल हो। यता हामी मेलाबाट आयौँ। यहाँ त बाटो चारैतिर छ, यो रिडीतिर आएपछि चारैतिर बाटो छ। पोखरा काठमाडौँ जहाँसुकै गए पनि बाटै बाटो छ। यता पानी सुक्खा छ, पानी चाहिँ सब जम्मा उता गरेको छ, उता चाहिँ बोट चलेको छ। ए यही हो रिडीको पुल। अब यहाँ हामी पारी चाहिँ पाल्पातिर छौँ अहिले। हामी ऊ त्यो पारी गुल्मी हो टक्कसँगले। अब हामी चढ्दैछौँ यहाँ, उकालो चाहिँ अलिक धुलो उड्ने रहेछ यहाँ, गाडीहरू माटो बाइकहरूले धेरै धुलो उडाउनु रहेछ। ए भिडियो बनाउँछु साथीहरू, नौलो नौलो ठाउँमा गएर अलिअलि भिडियो बनाउनु मन लाग्छ। यसो भिडियोहरू हेर्नु पनि सेयर लाइक यसो सब्सक्राइबहरू गरिदिनु होला साथीहरू। यही हो, यही बेला हो साथी चिनिने, ट्याक्कसँगले कसले लाइक कसले सेयर गरेको छैन भनेर यस्तो रमाइलो ठाउँमा आएको छु। ल हामी चाहिँ यताबाट टक्कसँगले रिडीको पुलमा चढ्यौँ। अब कसले यस्तो खटेर भ्यार लिएर आएर कान खाने भ्यार ल्याइदियो यार, काम काज छैन, भ्याटाटाटाटा गरेको पड्काएको छ, कान खाएको छ, बिमारी मान्छेलाई पनि झन् बिमारी बनाइदियो जस्तै। ऊ पारी पारी पनि गाडीहरू उभियो साथीहरू, पारी पारी पनि गाडी उभियो। यहाँ चाहिँ तल ग्यारेज रहेछ गाडी बनाउने। यहाँ चाहिँ पुरा नेपालको झन्डाहरू लगाएको छ, तर एकदम रमाइलो भएको छ। यतातिर सिनहरू दामी छ। ल साथीहरू, हामी चाहिँ यता पारी रुम हो हाम्रो, कोठा हो, कोठातिर जान लागेको छौँ। यो पानी बग्दै बग्दै गण्डकीतिर कि कतातिर जान्छ यो। हामी अहिले पाल्पा र गुल्मी यो स्याङ्जाको छेउछाउमा छौँ। त्यो कता जाने बाटो हो गुरु? त्यो त गुल्मी जाने बाटो, तम्घास जाने बाटो माथि हो, तल चाहिँ यता गाउँमा जान्छ। स्कुटीको सामानहरू त उतै पाउँछ, किनभने हाँसहरू रहेछ त्यहाँ तल। I game है, I game. हामी चाहिँ अहिले पाल्पाबाट टक्कसँगले यहाँ गुल्मी आइसक्यौँ। पढ्नु सक्नुहुन्छ साथी, हामी कहाँ छौँ हेर्नुहोस्, ट्याक्क गुल्मी। राति हामी यहीँ झरेको थियौँ, झट्ट बुटोलबाट आउँदाखेरि हामी गाडीमा यहीँ झरेको राति। आउनु। यही ठाउँ गुल्मीको यो रिरीको बस पार्क है साथीहरू। यहाँ आउनु हुँदैछ एउटा दाई। झट्ट यो हेर्नुहोस् गुल्मी, यो पुरै होटलहरू अलि महँगो महँगो छ। केही खाने? ल मेला जाने बाटो यही हो साथीहरू। यताबाट एम्बुलेन्स आएको छ। रिडीको बजार चाहिँ यही हो है साथीहरू, रिडीको बजार पुरा मार्केटहरू छ यहाँ चाहिँ, बजार छ र रोटीहरू अन्डाहरू पाउँछ। चट्ट मासु पसल छ यहाँ चाहिँ, कुखुराको खुट्टा, हेकुला, ससेस, समोसा, पकौडा सबै पाउँछ यहाँ खानेकुरोहरू। पर पनि हिँड्दै सकेको छैन। ल हेर्नुहोस्, त्यही हो नम्बर, गाडी गलत ठाउँमा राखिदिएछ यार, जाम भइरहेछ बाटो। आज शनिबार भएर भव्य मेला भएको रहेछ, भोलिदेखि त छैन मेला, त्यति हुँदैन। आज शनिबार भएर पनि हो यस्तो ओह्रालोमा गाडी रोकेको छ। अब हाम्रो बस्ने कोठा रुम भनेको यही होटलमा हो साथी। हामी चट्ट न्यू होटल, यही होटलमा बस्छौँ हामी। माछा रायता। ल साथीहरू, यही नानीहरू हामीलाई भात खुवाउने होइन नानीहरू, हाई भनिदेऊ। ल हामी चाहिँ यहीँ तल बस्छौँ। अब बल्ल बल्ल आइएछ, हिँड्दा हिँड्दा यहाँ अब भुँडी दुख्यो, ए खुट्टा दुख्यो। अब यही हाम्रो कोठा साथी होइन। ए ओए फुच्चे के गरेर उ यसको काम छैन यो कुत्ताको यो साला गेम खेले खेले गर्छ। यही हो रुम हाम्रो साथी। ल बाई बाई, अर्को भिडियोमा भेटौँ ल बाई। अब फेरि यो नौलो ठाउँमा गयो भने भिडियोहरू बनाउँछु। ल बाई साथीहरू सबलाई बाई बाई।